नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम लाइफस्टाइल विथ बिनाको अर्को एपिसोड लिएर म बिना तामाङ उपस्थित छु। कार्यक्रममा विभिन्न सेक्टरको व्यक्तित्वहरूसँगको रमाइलो अनि रोचक कुराकानी प्रस्तुत गर्नेछु र आज हामीसँग हुनुहुन्छ मोडल, कोरियोग्राफर, एकदमै राम्रो डान्सर र अहिले उहाँ सिङ्गर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ युद्ध लामा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
यहाँसम्म आउनका लागि निम्तो दिनुभएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद होइन, मैले के इन्भाइटलाई स्वीकारेर आउनुभयो। तपाईँ बिजी हुनुहुन्छ अहिले होइन। कुरै गर्नुपर्दा तपाईँको जुन पहिचान हुन्छ नि मान्छेको, अब एउटा पहिचान बनाउन कति टाइम लाग्छ, म के हो कसो हो खोज्दा खोज्दा मान्छेलाई टाइम लाग्छ भने तपाईँ त मोडल हुनुहुन्छ होइन, कोरियोग्राफर हुनुहुन्छ, डान्सर हुनुहुन्छ, अहिले आएर एकदमै चलेको सिङ्गर पनि हुनुहुन्छ। के हो यस्तो राज तपाईँको?
हजुरले धेरै भन्नुभयो, मलाई चाहिँ अलिक कता कता अप्ठ्यारो लागे जस्तो फिल पनि भयो। अब किन भन्दा अब यो यस्तो रहेछ, यसमा चाहिँ यति धेरै मलाई चाहिँ उपाधि दिनुभयो। यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूभित्रको एउटा रहर भनौँ, यो चाहिँ महत्त्वपूर्ण रहेछ। किन भन्दा पहिला रहर चाहिँ सानैदेखि, अब रहर चाहिँ नाच्न पनि रहर होइन, गाउन पनि रहर अनि नाच्न पनि रहर। त्यो कारणले गर्दाखेरि रहरै रहरमा सानै उमेरमा सहर पसियो। त्यसपछि पढ्दै जाँदा अब विभिन्न माध्यमद्वारा घरि कता घरि कता हिँड्दै गर्दा विभिन्न इन्स्टिट्युटहरूमा पुगियो, नृत्य पनि सिक्दै गयो। त्यो कारणले गर्दाखेरि सिक्दै गर्दा विभिन्न समय कालखण्ड बित्दै जाँदाखेरि भनौँ न विभिन्न स्टेज सेयर गर्दै जाँदाखेरि अन्तिम अन्तिममा अन्ततः यो म्युजिक भिडियो क्षेत्रमा पनि प्रवेश गर्ने एउटा मौका मिल्यो। त्यो कारणले गर्दाखेरि नाच्न पनि आफैमा पनि नाच्ने, सिक्न नाच्न चाहिँ डान्स चाहिँ सिकियो भनौँ, केही वर्ष डान्स चाहिँ सिकियो। सिक्दै गर्दाखेरि अब विभिन्न स्टेजमा जाने मौका पनि मिल्यो। आफ्नो आफूभन्दा सिनियर गुरुहरूको चाहिँ माया छत्र छायामा बस्दै गर्दा, स्टेजहरूमा नाच्दै गर्दा, हिँड्दै गर्दा नाच्न त अब भनौँ रहर लागिसकेपछि मजाले नाचिन्थ्यो, दिल खोलेर नाचिन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ नाच्दै गइयो। हुँदै गर्दाखेरि अब म्युजिक भिडियोमा मोडलिङ गर्ने एउटा चाहिँ अवसर पनि जुट्यो। अनि त्यसपछि हुँदै गर्दा बिस्तारै बिस्तारै मोडलिङ गर्दै गर्दा साथीभाइहरूले अब चाहिँ अब गीत पनि पो गाउनुपर्छ त, तपाईँ त गाउन पनि राम्रो गाउँदो रहेछ भन्ने कुराहरू भयो। तर मैले सङ्गीत चाहिँ सिकेको छैन, सिधा कुरो सत्य मेरो यही हो, वास्तविकता यही हो। त्यो कारणले गर्दा ल मेरो तर्फबाट एउटा गीत चाहिँ तपाईँलाई म उपहार दिन्छु भन्ने कुराहरू भयो साथीहरू मार्फत। अनि त्यो गीत गाउँदै गर्दाखेरि हौसला मिल्यो, अझ थप हौसला मिल्यो, ओहो राम्रो पो हुँदो रहेछ त, ल गीत पनि गाउनु पऱ्यो भन्ने कुराहरू चाहिँ हुँदै गयो। त्यो कारणले गर्दाखेरि आफै नाच्न थाल्यो अनि मोडलिङ गर्न थाल्यो, नचाउन थाल्यो, अलिअलि जानेको कुराहरू डिरेक्सन गर्न थाल्यो, गीत गाउन थाल्यो। यो कारणले गर्दाखेरि चाहिँ यति धेरै उपमा भनौँ सबैले दिनुभयो। यसमा चाहिँ खुसी लाग्छ मलाई नि।
त्यो त धेरै खुसीको कुरा हो, एउटा भाग्यमानी नै भनौँ न होइन। कति मान्छेलाई चाहिँ अब एउटै पहिचान खोज्न त टाइम लागिरहेको हुन्छ। अनि तपाईँ अनि पहिला बच्चैदेखि हो नाच्ने चाहिँ?
रहर चाहिँ अब बच्चैदेखि त के नाच्थ्यो र, अब गाउँघरमा हुर्केको केटो, सिधा कुरो भन्नुपर्दा म चाहिँ काभ्रे जिल्ला काभ्रे प्लाञ्चोक कोसीपारी, अहिले चाहिँ चौरी देउराली गाउँपालिका भएको छ। अहिले पहिला वडा नम्बर 3, अहिले चाहिँ वडा नम्बर 7। त्यो कारणले गर्दाखेरि अब त्यतिखेर अब गाउँमा हुर्केको केटो है, अब सानैमा त अब रहर त हुन्थ्यो। अब रहर भएर के गर्ने, अब आफूभन्दा सिनियरहरूले अब चाहिँ देउसी भैलो खेल्ने कार्यक्रम हुन्थ्यो। अब आफू अलिकति छुकछुकी, ए यो हल्ला यो चकचक धेरै गर्छ, यसलाई नलाने भन्ने चाहिँ एउटा खालको बच्चामा सबैबाट अलिकति टाढै हुन्थेँ म। रहर त हुन्थ्यो नि, मान्छे हेरेको ताली बजाउने। अनि हुँदै गर्दा अब बिस्तार बिस्तारै समय कालखण्ड बित्दै जाँदा अब आफ्नो चाहिँ अब मेरो बा आमा पनि अब कुरै कुरामा कुरा निस्क्यो। बा आमा दुइटै बितिसकेपछि चाहिँ म सानै उमेरमा बित्नु भएछ। मलाई खासै धेरै याद छैन, 5 वर्ष, 4 वर्ष, 5 वर्ष बढी भए म 6 वर्षको थिएँ होला। बा बित्दाखेरि चाहिँ 6 वर्षको थिएँ होला। आमा बित्दाखेरि लगभग दाईहरूले भनेको सुन्दाखेरि चाहिँ 5 वर्षको, 4, 4.5, 5 त्यस्तै 4.5 र 6 वर्षको बिचमा एक एक वर्षको ग्यापमा पहिला चाहिँ आमा बित्नु भएछ, अनि त्यसपछि बाबा बित्नुभयो।
ए
अनि त्यस पश्चात दाईहरूले मलाई साइलो र काइलो दाईले काठमाडौँमा ल्याउनु भयो, दुःख सुख गरेर चाहिँ हुर्काउनु भयो।
हुर्काउनु भयो।
अब त्यतिखेर अब गाउँमा सबैबाट चाहिँ त्यही त हो नि होइन, सानो उमेरमा अलिक चकचके हुन्छ, कसैले अब ए योलाई नलैजाउँ भन्ने हुन्थ्यो, हेर्दा हेर्दा रहर त हुन्थ्यो।
गाउँमा त्यस्तै हो।
त्यसपछि काठमाडौँमा आइसकेपछि चाहिँ दाईहरू पनि एउटा कलाकारिता लाइनमै हुनुहुन्थ्यो, गीत लेख्ने, अब कविता लेख्ने, होइन, नाचगान गर्ने हुनुहुन्थ्यो दाई दुवैजना। उहाँले नै साइलो दाईले मलाई ल केटो त यहाँ नाच्न सिक्न जा यही भन्नुभयो। म अलिकति लजाउँदो रहेछ त्यतिखेर, केटी मान्छे देखेपछि म टोइलेटमा जान्थ्यो रहेछ लुक्ने। अब घरमा आफ्नै भान्जी आफ्नै दिदी धेरै समय भयो नदेखेको अथवा कोही नयाँ छोरी मान्छेहरू आयो भने म टोइलेटमा गएर लुकेर बस्थेँ रहेछ क्या। किनभने हजुर सानोमा काठमाडौँमा म छिर्दै गर्दाखेरि सुरु सुरुमा त्यति धेरै लजाउने, अनि म आफैले पनि फिल गरेँ कि स्कुलमा चाहिँ यहाँ काठमाडौँमा आएर स्कुलमा म चाहिँ एडमिट भयो।
सानैमा।
त्यसपछि चाहिँ तपाईँको स्कुलमा भर्ना भइसकेपछि अब यहाँ त अब सहरमा सबैजना सँगै बस्ने चाहिँ चलन रहेछ क्या। अब मलाई अप्ठ्यारो भयो, अब म कहाँ गएर बस्ने, केटै केटा बस्ने ठाउँ कहाँ छ त भन्दा छैन। अब म अगाडि बेन्चमा गएर छेउमा बसेर यसरी चाहिँ छेउमा बस्थेँ। त्यस्तो रहेछ, म चाहिँ लजाउने धेरै चाहिँ
सानोमा होइन यस्तो
यो हुँदै गर्दाखेरि चाहिँ यो चाहिँ लाज चाहिँ बिस्तारै दाइले चाहिँ ल यहाँ चाहिँ अब डान्स सिक्न जा भनिसकेपछि मैले डान्स सिक्ने मौका पनि मिल्यो।
बेलैमा बरु मौका पाउनु भएछ है तपाईँले।
हजुर हजुर, डान्स सिक्ने मौका पनि मिल्यो। त्यहीँबाट मैले मेरो रहर, पहिलाको रहर परिपूर्ति गर्ने चाहिँ मैले चाहिँ मेरो सौभाग्य नै हो मैले पाएको।
निकाल्ने टाइम पायो होइन।
हजुर, त्यतिखेर मैले चाहिँ त्यो समय पाएँ। त्यहाँ टुसालमा, बौद्ध टुसालमा बुद्ध कला केन्द्र भन्ने चाहिँ मेरो चाहिँ एउटा मैले पहिलो मेरो चाहिँ यो मेरो हजुर खुट्टा हात खुट्टा हल्लाउने मैले चाहिँ मौका पाएको चाहिँ केन्द्र डान्स सेन्टर भनेको चाहिँ त्यहीँ थियो।
डान्स सिक्नु।
त्यहाँ फेरि सिकाउने फेरि हेर्नुहोस् गुरु चाहिँ गुरुआमा हुनुहुँदो रहेछ, सीता, हजुर सीता राई, हजुर सीता राई हुनुहुँदो रहेछ।
फेरि केटी मान्छे नै पर्यो।
ओहो, मलाई ठुलो धर्म सङ्कट पऱ्यो। 2 दिन म फेरि आइनँ त्यहाँबाट नि। हेर्नुहोस् घरमा नजाने, त्यहाँ केटी केटी रहेछ, केटीले भन्ने भयो है। यो सुनाउँदाखेरि अहिले अचम्म लाग्छ, सुन्दाखेरि आफूलाई नै अचम्म लाग्छ, तर मेरो तितो सत्य चाहिँ त्यही हो। पछि फेरि एकजना दाइले अब चाहिँ धेरै त्यहाँ केटी मान्छेहरू छैन, छोरी मान्छेहरू छैन, गए हुन्छ केटा, यसै गरी भन्नुभयो दाइको साथीले। अनि फेरि गयौँ, जाँदाखेरि चाहिँ सेकेन्ड लटमा चाहिँ केटै केटाहरू रहेछ। त्यो साथीभाइहरूसँगको हुलमुलमा पसियो म पनि। पस्दै गर्दा गर्दै गर्दा जाँदै गर्दा राम्रो नाच्ने भइएछ। हेर्नुहोस् है, त्यतिखेर म लगभग लगभग 9-10 वर्ष त्यस्तै थियो होला सायद, धेरैको थिएन, 9-10 वर्ष, 11, 9, 10, 11 त्यस्तै थियो होला।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो सिक्ने बेलामा? ए सानै हो नि, 9-10 वर्ष भनेको त सानै नै हो।
हजुर सानै उमेर थियो मेरो। अनि त्यसपछि चाहिँ म यसरी चाहिँ काठमाडौँमा आउँदै गर्दाखेरि यसरी चाहिँ मैले डान्स सिक्ने मौका पनि मिल्यो। मेरो रहरलाई, सानैदेखिको रहरलाई मैले परिपूर्ति गर्ने चाहिँ अवसर पनि सहरमा मेरो अभिभावक भने पनि, मेरो आमाबा भने पनि, जे भने पनि दुईजना दाजुहरूले सहरमा ल्याएर मलाई यो ठाउँसम्म पुर्याउनलाई चाहिँ उहाँहरूले ठुलो भूमिका खेल्नुभयो।
गर्न पाएँ दाइहरूले है।
यो कारणले गर्दाखेरि चाहिँ मैले आज यो ठाउँमा आइपुगेँ म।
हो नि, धेरै खुसी कुरा, किनभने अहिलेको समयमा कतिले होइन आफ्नो छोराछोरी, बाबुआमाले छोराछोरी के चाहन्छ भन्ने कुरा बुझ्दैनन् होइन। त्यो बेलामा तपाईँको दाईहरूले त्यो गर्नु भनेको तपाईँको लागि त धेरै के भन्छ एकदमै।
एकदम यो विषयमा चाहिँ म अत्यन्तै भाग्यमानी, अत्यन्तै भाग्यमानी। अब न त त्यतिखेरको सानो उमेरमा म बा कतै अब चाहिँ चकचके कतै कतै गुल्टेर म पनि माथितिरै बा आमासँगै पुग्थेँ कि बा अथवा के हुन्थ्यो, बा अझै गाउँमा बसेर हलो जोतिराखेको हुन्थ्यो होला सायद है।
चकचकेर होइन।
त्यो दाईहरूले त्यति नगरिदिनु भएको भए अथवा म त्यो गाउँमा चाहिँ हलो जोतेर कता कता मान्छेको बनीबुद्धो गरेर खाइराखेको हुन्थ्यो होला सायद।
त्यही काम गरिरहनु हुन्थ्यो।
तर उहाँहरूले मलाई टपक्क टिपेर ल्याउनु भयो, काखी च्यापेर ल्याउनु भयो। म आज तपाईँसँग यत्तिको बोल्न सक्ने भएछु त्यो कारणले गर्दाखेरि चाहिँ
उहाँहरूको then ठुलो छ, कति खुसी होइन।
मेरो लागि त भगवान् अन्त छैन, अरू भगवान् छैन, भगवान्भन्दा माथि अब आमाबाले त सानैमा छोडेर जानुभयो, त्यो आमाबाको सबै भारा जिम्मेवारी उहाँहरूले पुरा गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
खोज्नु पर्दैन। हो नि, होइन, गर्नुभएको।
हजुर।
तपाईँ त्यति सानो उमेरदेखि नाच्न सुरु गर्नुभयो होइन?
हजुर।
जस्तै अब कतिले त म के बन्ने के गर्ने दोधारमै भइरहेको हुन्छ, तर तपाईँको सपना सानैदेखि पुरा गर्न पाउनु भएछ होइन? तपाईँले पछि केही कुनै अरू पेसातिर लाग्नुभयो कि भएन?
म पछि पेसा भन्दाखेरि पनि दाइ, मेरो साइलो दाइ चाहिँ मार्सल आर्ट प्लेयर पनि हुनुहुन्थ्यो भन्दा कराते प्रशिक्षक भइसक्नु भएको रहेछ। उहाँले म काठमाडौँ आउँदै गर्दा उहाँले कराते सिकाउँदै गर्नुभएको रहेछ। उहाँले सिकेर अरूलाई पनि आफूले जानेको कराते ट्रेनिङ चाहिँ अरूलाई गराउँदै हुनुहुँदो रहेछ। म पनि आइपुगेँ। केही वर्षपछि उहाँले मलाई उहाँसँगै लानुभयो, मलाई कराते पनि सिकाउनु भयो। मैले सिक्ने मौका पनि जुर्यो है। उहाँले मलाई सिक्दै गर्दा सिक्दै गर्दा अगाडि बढ्दै गर्दा समय बित्दै जाँदा उहाँले मलाई राष्ट्रिय रेफ्रीसम्म बनाउनु भयो। भन्नुको मतलब सिक्दै गरेँ, सिक्दै गएँ, विभिन्न गेमहरू खेल्दै गएँ। अनि गेम खेल्दै जाँदा आफ्नो लेभल त्यो अनुसारले बढ्दै जाँदा विभिन्न ग्रेडिङहरू बढ्दै जाँदाखेरि अब कुन लेभल पार गरिसकेपछि चाहिँ रेफ्री ट्रेनिङ लिन पाइने भन्ने एउटा सिस्टम हुन्छ, त्योसम्म पुर्याइदिनु भयो। त्यसपछि ल अब यो ट्रेनिङ पनि लिन जाऊ न त तिमी भनेर चाहिँ मलाई उहाँले नै फर्स्टमा उहाँले नै खुल्ला चौरमा सिकाउनु भयो। यो भनेको यो हो, यो भनेको यो हो, यो भनेको यो हो, यसरी पोइन्ट गरेकोलाई यो नामले चाहिँ सम्बोधन गरिन्छ, यो हात यता लाँदा यो नामले सम्बोधन गरिन्छ। सबै उहाँले चाहिँ प्र्याक्टिकलदेखि लिएर थ्योरीदेखि लिएर सबै खुल्ला मैदानमा मलाई सिकाउनु भयो। त्यसपछि उहाँले त्यही आफैले सिकाउने ठाउँमा अरू विद्यार्थीहरूलाई, अरू प्लेयरहरूलाई चाहिँ त्यहाँ भनौँ न त्यहाँ चाहिँ तपाईँको चाहिँ रिङमा भिडाएर मलाई प्र्याक्टिकलमा उहाँले उतार्नुभयो। चाहिँ लु अब चाहिँ लु अब तैँले केटा चाहिँ लु यो चाहिँ डिसिजन त तैँले लि त, लु तैँले कतिको चाहिँ डिसिजन लिन सक्ने रहेछ, कतिको खेलाडीलाई तैँले चाहिँ न्याय दिन सक्ने रहेछ, अब तैँले यहाँ चाहिँ लु देखा मलाई, म हेर्छु ल त गर भनेर चाहिँ दाइले भन्नुभयो।
खेल्नु
त्यसपछि चाहिँ मैले फेरि म पनि लु हो सिकेको चिज त म जे जे जानेको म सबै गर्ने भएँ भनेर मैले गरेँ।
सबै
गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा अब चाहिँ त जा इक्जाम दिन चाहिँ जाने, अब रेफ्री सेमिनार हुन्छ कतिखेर, त्यहाँ पहिला हरेक कुराहरू त्यहाँ टेक्निकल कुराहरू पहिला सिकाउँछ, त्यसपछि इक्जाम लिन्छ। धेरै गाह्रो छैन, सबै कुराहरू पहिला सबै सिस्टम सबै सबै बुझाउँछ, त्यसपछि तिमीहरूको चाहिँ त्यहाँ इक्जाम हुन्छ। ल यसरी चाहिँ अब त फिल्डमा उत्री भनेर चाहिँ मलाई पुऱ्याउनु भयो, ठाउँसम्म पुऱ्याउनु भयो। म राष्ट्रिय रेफ्री पनि भएँ, राष्ट्रिय रेफ्री पनि राम्रो ग्रेडमा चाहिँ रेफ्रीको लाइसेन्स पनि पाएँ, त्योसम्म पुऱ्याउनु भयो।
भन्नुभयो,
त्यो चाहिँ मेरो जीवनमा धेरै कुराहरू मैले सिक्ने अवसर जुट्यो।
मौका पाउनु
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि दाइले गर्दा मैले चाहिँ गेम पनि खेलेँ, खेलाएँ, थुप्रो वर्ष गेम पनि मैले खेलाएँ, खेलेँ, आफूले खेलेको चिज आफूले सिकेको चिज अरूलाई पनि दिएँ है। त्यसपछि नाच्न पनि थालेँ, नाच्न पनि सिकाउने, हजुर हजुर, नाच्न पनि सिकाउने, गेम पनि सिकाउने, आफै पनि गेम भिड्न जाने, कहिलेकाहीँ चाहिँ विभिन्न टुर्नामेन्टहरू हुन्थ्यो, त्यसमा आफू रेफ्री गर्न जाने, आफूभन्दा सिनियर गुरुहरूले चाहिँ स्याबास भनेर चाहिँ ढ्याप मार्दाखेरि यति खुसी।
छोड्नु भएन नाच्नु चाहिँ।
यो क्षणहरू धेरै छ मेरो जीवनमा, धेरै क्षण छ।
आनन्द आउनु है,
एकचोटि इन्टरनेसनल रेफ्री सेमिनार भयो, त्यसमा पनि मलाई WKF world karate फेडरेसनको चाहिँ उहाँ सचिव अथवा महासचिव के हुनुहुन्थ्यो अरे, त्यहाँको चाहिँ रेफ्री आउनु भएको थियो, विश्व कराते महासङ्घको चाहिँ रेफ्रीहरू आउनु भएको थियो। उहाँले अँगालो मारेर ढ्याप हालेर रेफ्री भनेको चाहिँ यस्तो हुनुपर्छ है भनेर सबैको अगाडि भन्दाखेरि चाहिँ साह्रै आनन्द फिल भएको थियो त्यतिखेर है। यो ठाउँसम्म पुगेँ।
सन्तुष्टि।
म बाहिर जानुपर्ने थियो, मेरो विभिन्न कारणले गर्दा म चाहिँ इन्टरनेसनल भनौँ एसियन रेफ्रीको लागि चाहिँ हामी बाहिर जानुपर्थ्यो विदेशमा, त्यसको चाहिँ सेमिनार हुन्छ, त्यो रेफ्री सेमिनारमा गएर त्यहाँ इक्जाम हुन्छ, त्यो लिन चाहिँ जानुपर्ने। मेरो विभिन्न पारिवारिक भनौँ न त्रुटिका कारणले गर्दाखेरि मैले जान पाएन। त्यो चाहिँ दुःखको कुरा हो मेरो जीवनमा, नत्र यतिखेर म पनि अन्तर्राष्ट्रिय के अरे रेफ्री भनेर अर्को उपाधि पनि पाउने चाहिँ अवसर मिल्थ्यो।
दुःख दुःख चाहिँ नभन्नु किनकि
त्यहाँसम्म पुग्दाखेरि अलिकति त्यो आफूले पाउनुपर्ने चिज सम्म नपुग्दाखेरि थोरै कता कता खिन्न चाहिँ हुँदो रहेछ।
अलिकति हुन्छ त्यो
तर मैले विभिन्न भनौँ न अगाडि बढ्दै गर्दा, बाटोमा हिँड्दै गर्दाखेरि मैले हरेक कुराहरूमा चाहिँ हात हाल्ने, अनुभव लिने मौका चाहिँ मिल्यो मलाई। यतिसम्म चाहिँ म भएछु
त्यो त तपाईँले केही गुमाउनु भयो होइन, तर केही हदसम्म। तर यता त निकै राम्रो सफलता प्राप्त गरिराख्नु भएको छ नि त, यता जुरिराखेको छ तपाईँलाई, त्यही भएर पनि त्यता नभएको होला नि त।
सायद त्यो पनि हुनसक्छ। यता पनि अब आफ्नो आफूले जानेको, मैले धेरै कुराहरू सिकेर धेरै भयङ्करै पढेर म चाहिँ यो विषयमा चाहिँ किरै सरी चाहिँ भनेर आएको चाहिँ होइन। आफूले जानेको, मैले बुझेको जे छ त्यो चिज मैले फ्याट्ट पस्केर दिएको मात्रै हो। हेर्नुहोस् है, नाचेको पनि मैले जे सिकेँ नि त्यही चिज मैले फ्ल्याट्ट दिएको मात्रै हो, त्यति मात्रै मैले दिएको।
मन पराइदिनु भयो त सबैले,
यहाँ अब म नाचेँ, मैले जति सिकेको थिएँ त्यति मात्रै मैले नाचेर देखाइदिएँ। मैले जति जानेको छ त्यति अरूलाई सिकाएर देखाइदिएँ। मैले जति नचाउन जानेको छ, जति त्यहाँ चाहिँ तपाईँको क्यामेरा अगाडि मैले चाहिँ नचाउन जाने त्यति मात्रै गरेर मैले चाहिँ अरूलाई मैले पस्किएर दिएको मात्रै हो। अब त्यति गर्दाखेरि झन्डै झन्डै मलाई मेरो तामाङ समुदायले मलाई माया गर्नुभएको छ, मन पराइदिनु भएको छ। मेरो जिन्दगीमा योभन्दा मलाई ठुलो अरू पनि उपलब्धि छ कि जस्तो मलाई लाग्दैन। मलाई यति माया गर्नुभयो, मलाई यही संसार पाए जस्तो भएको छ मलाई चाहिँ है। म एउटा त्यो ठाउँदेखि, त्यो विकट गाउँदेखि यहाँसम्म आउँदै गर्दा यतिको सफलता मिलेको हो कि के के हो जस्तो मलाई त्यो फिल भएको छ क्या। त्यो कारणले गर्दा खुसी लाग्छ, एकदम अत्यन्तै खुसी लाग्छ। ओहो, म पनि त्यो बेला जन्मेर त्यो बेला बाआमाले छोडेर गएको केटो यतिसम्म भएछु, ल है, केही चाहिँ मैले पनि अलिकति पाएछु कि के हो भन्ने फिल चाहिँ हुन्छ।
बाआमाबाट त्यो माया प्राप्त गर्न सक्नु भएन, तर अहिले धेरै आफ्नै समुदायबाट धेरै माया पाउनु भएको छ।
हजुरले सही कुरा गर्नुभयो, एकदम एकदम, यो चाहिँ 100% सत्य कुरा गर्नुभयो। बाआमाले चाहिँ सानोमा छोडेर जानुभयो, तर मेरो तामाङ समुदायले मेरो तामाङ भन्ने शब्दले मलाई यसरी बाँध्नुभयो नि, यसरी बाँध्नुभयो, योभन्दा मलाई धेर माया त कसले देला र? कसैले दिन्छ त योभन्दा मलाई धेर माया कसैले देला जस्तो मलाई लाग्दैन। बाआमाले चाहिँ मलाई बाआमाले छोडेर गएको जस्तो फिल पनि लागेको छैन अहिले चाहिँ, किनभने बाआमाले छोडेर गए पनि बाआमा जस्तै गरी मलाई माया गरिदिने, हेर्नु त मेरो सबै मेरो समुदायले मलाई कति यसरी चाहिँ बाँधेर राख्नु भएको छ नि।
होला, बाआमाको माया अरूले तुलना हुँदैन होइन, तर पनि त्यो माया चाहिँ होइन, त्यो लेभलको माया पाउन नसके पनि तर धेरै माया पाउनु भएको छ।
सत्य, मलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली मलाई जे होस् माया गर्नु भएको छ, यति चाहिँ मलाई खुसी लाग्छ। बाबा आमै चाहिँ त्यहाँभित्र पसेर चाहिँ मलाई माया गर्नुभयो क्या हो भन्ने फिल हुन्छ मलाई कहिलेकाहीँ।
आशीर्वाद
हो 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 हजुर हजुर हजुर, सत्य हो। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ आनन्द लाग्छ।
तपाईँ नाचिराख्नुभयो होइन, गीत त पछि गाउनुभएको, पहिला नाचबाट सुरु गर्नुभयो होइन, अनि कोरियोग्राफर पनि गर्दै हुनुहुन्छ, डान्स टिचर पनि गर्दै हुनुहुन्छ होइन।
हजुर।
अहिलेको जुन युद्ध लामा भनेर सबैले चिनिन्छ नि, तपाईँलाई कुन एउटा गीतले गर्दा चाहिँ एउटा टर्निङ पोइन्ट हुन्छ नि, युद्ध लामा भनेर चिनाउन सफल कुन गीत हो?
मलाई चाहिँ यस्तो छ, मेरो दुई खालको, म हजुरलाई दुई तरिकाले भन्छु यसमा चाहिँ। मेरो नाच्ने हिसाबमा चाहिँ कोरियोग्राफर अथवा डान्सर अथवा मोडलिङको हिसाबले मोडल हुन त अब यो मोडल बन्नलाई त्यति सजिलो त होइन, मोडल बन्नलाई पर्फेक्ट यो ज्यान त होइन मेरो, होइन। मोडलिङ गर्नलाई त मोडल भनेको त एउटा एकदम सोपिस हो नि, ऊ त हरेक कुराले पर्फेक्ट हुनुपर्छ नि, चाहे अनुहार होस्, चाहे उसको यो कपाल हुन्छ नि, यो सानो सानो चिजले महत्त्व राख्छ क्या त्यो मोडल हुनलाई चाहिँ। तर अहिलेको जमानामा अब जसो गर्दा नि हुने भयो क्या, त्यो जमाना चाहिँ आयो। तर मैले बुझेको चाहिँ मोडल हुनलाई हामी भन्छौँ नि 32 गुणले युक्त हुनुपर्छ भन्छ नि, त्यो हुनुपर्छ। तर गर्दै जाँदा अब यो समुदायमा लाग्दै गर्दा, यो फिल्डमा लाग्दै गर्दाखेरि झोकिएर म पनि चाहिँ मोडल भन्ने शब्दमा चाहिँ म पनि होमिएछु। त्यति बन्नलाई योग्य मेरो यो हाइट पनि होइन, यो ज्यान पनि होइन, होइन, यो हरेक कुराले त म्याच त भएको छैन।
तर पनि
यो होमिँदै गर्दा यो सबैको माया हो। यो चाहिँ यो हुँदै गर्दाखेरि मेरो जीवनमा चाहिँ म टिकटक सबै आउँदै गर्दाखेरि कुरा यही टिकटकमै आउँछ क्या। सबैले यो एउटा सामाजिक सञ्जाल गतिलो एउटा बनेर आइपुग्यो क्या। कतिपय नयाँ अनुहारको लागि गतिलो चाहिँ ठाउँ बनेर आइपुग्यो। म पनि खासै यो बनाउँदैन थिएँ, ए यो कहाँ यो यस्तो गरेर बस्छ यो बिना पकडमा भन्ने लाग्थ्यो मलाई, ए भन्ने हुन्थ्यो होइन। विभिन्न साथीहरूले बनाउने, राम्रो राम्रो कलाकारहरूले त्यो टिकटक बनाएको देख्थेँ, तर उहाँको कतिपय अब उहाँहरू अब सेलिब्रेटी मान्छे बनाउँदा केही फरक पर्दैन, म कहाँ के हो त, म त खोइ त अनि भन्ने लाग्थ्यो। म बनाउँदैन थिएँ। म अब नर्मल म डान्स सिकाउने, म आफ्नो सिकाएरै मैले जानेको कला बेचेर म बाँचिराखेको थियो, चलिराखेको थियो। अनि बिचमा लकडाउन भयो। लकडाउन पश्चात चाहिँ गर्न चाहिँ अब मैले लगभग 64-65 सालमा चाहिँ मैले तामाङ फिल्ममा मैले गेस्ट आर्टिस्ट, त्यसमा चाहिँ गेस्ट डान्सर बनेर चाहिँ गर्नुपर्ने। बिचमा एकजना दाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले।
फिल्ममा?
हजुर, तामाङको गीतमा त्यहाँ चाहिँ अब एउटा कलाकार, नयाँ कलाकार आएर एउटा जात्रामा नाच्नुपर्ने लिड रोलमा मैले गरेको थिएँ तामाङ फिल्ममा। त्यो फिल्म दोषीला जुनियर रूपताला भन्ने फिल्म थियो। त्यतिखेर 64 हो कि 65 सालमा भर्खर। त्यतिखेर मेरो म 10 सकाएको थिएँ कि अरे, म त्यतिखेर मेरो एसएलसी सकेर बसेको थिएँ जस्तो लाग्छ मलाई। त्यतिखेर मैले त्यहाँ गरेँ। त्यतिखेर मेरो एकजना मभन्दा सिनियर, मेरो गुरु भनौँ, मेरो टिचर जे भने नि, उहाँ बाहुन हुनुहुन्छ, सिधा भन्नुपर्दा कोइराला मान्छे, अत्यन्तै मिजासिलो, अत्यन्तै राम्रो, अत्यन्तै फ्रेङ्कली बोल्ने केशव कोइराला भन्ने सर हुनुहुन्छ। उहाँले मलाई, बाबु कहाँ हो त? म यहाँ छु गुरु, म त यहाँ ट्रेनिङ गराउँदैछु, महाङ्काल चौरमा म ट्रेनिङ गराउँथेँ, म ट्रेनिङ गराउँदैछु, म गेम खेलाउँदैछु नानीहरूलाई भने। ल आऊ नाच्नुपर्छ, यस्तो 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 भनेर उहाँले त्यहाँ भन्नुभयो। त्यहाँ म होमिएँ। त्यसमा पनि ए यो नाचेर ए खोइ पैसा के नआउँदा त कहाँ नाच्नु भनेर त्यो पनि त्यो छोडिदिएँ। छोडिसकेपछि हुँदै गर्दा हुँदै गर्दा हुँदै गर्दा हुँदै गर्दा पछि कतिपय म्युजिक भिडियोमा, कतिपय चाहिँ मुभीको गीतहरूमा कोरियोग्राफी चाहिँ म गर्थेँ, गरिरहन्थेँ, तर हाइलाइट हुँदैन थियो। अब गरायो सक्यो, अब त्यो कि फिल्म हिट हुनु पऱ्यो कि त्यो गीत हिट हुनु पऱ्यो, त्यो टिम हिट हुनुलाई होइन, गराइराखेँ, तर त्यसको त्यति धेरै मूल्याङ्कन भएन। अनि पछि पछि अब के गर्ने त, लकडाउन पनि भयो, अब टिकटक पनि फेरि व्यापक त्यतिखेर धेरै पिकअप लियो क्या टिकटकले। अनि के गर्ने भन्दा एकजना साथीले ल आउनुहोस् अब नाचौँ यार, के गर्ने त यो लकडाउनमा, के गर्ने त, भित्रभित्रको बाटो गएँ। अनि टिकटक बनाउने क्रममा नाच्दै हालेँ नाच्दै हालेँ। म पहिल्यैदेखि म नाच्दाखेरि चाहिँ काम चलाउ कहिले पनि ननाच्ने, पसिना चुइने गरी नाच्नुपर्ने मलाई नाचेपछि।
नाच त खतरा।
नाचेपछि मलाई पसिना यहाँबाट चुइएन भने मलाई नाचेको फिल हुँदैन थियो। होइन मैले नाचेको के गरेँ आज भन्ने हुन्थ्यो क्या। म यसो यसो गर्ने क्या, यहाँ भित्र छुवायो भने पसिना आयो कि आएन भनेर नाचेर हाल्यो। हाल्दै गर्दा अब त्यो विभिन्न सामाजिक सञ्जालमा हाल्यो, फेसबुकतिर टिकटकतिर हाल्दाखेरि एकजना साथीले मलाई भन्नुभयो, उहाँले मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ, म्यासेज पनि पठाउनु भएको रहेछ। मैले हेरिनँ, नचिनेको मान्छेलाई म हमेसा एक्सेप्ट नगर्ने, को को के हो के हो यो अहिले विभिन्न यो क्राइमहरू के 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 भइराखेको छ, ह्याक हुने के के, डर लाग्थ्यो मलाई, अत्यन्तै डर लाग्थ्यो। अनि पछि मलाई मेरो चाहिँ यसरी मैले सबैलाई देखाएँ, यो मान्छे को हो, यो मान्छे को हो, मलाई यसरी म्यासेज आयो भन्दाखेरि ए यो मान्छे त यो गीत गाउने मान्छे हो नि त भनेपछि मैले एक्सेप्ट गरेँ। अनि उहाँले भन्नुभयो मेरो गीत यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, तपाईँले भिडियो बनाउनु पर्यो, म बाहिर छु, म यसरी चाहिँ पठाउँछु, पैसा पठाउँछु, कति हो तपाईँले लिने, मलाई भिडियो बनाएर दिनु पर्यो भनेर भन्नुभयो। हजुर, उहाँको गीत रहेछ। त्यो गीत पनि तामाङ समुदायमा विवादित गीत। उहाँलाई म सम्धि भनेर चाहिँ सम्बोधन गर्छु। उहाँ दोङ हुनुहुन्छ, म ब्लोन, उहाँ दोङ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एउटा कुटुम्ब पर्ने साइनो लगाउँदाखेरि कुटुम्ब पर्ने कोही छ भने सोल्टी सोल्टिनी भने जस्तै हामीले चाहिँ सम्धि भनेर सम्बोधन गर्छौँ। सम्धि, सम्धिस्या अथवा सम्धिनी भनेर सम्बोधन गर्छौँ हामी चाहिँ है। अब अरू ठाउँमा के गर्छ थाहा छैन, विशेष गरी म त्यसो गर्छु। उहाँ चाहिँ हुनुहुन्छ, उहाँको पनि धेरै गीतहरू हिट भएको गीतहरू छ। उहाँ पनि धेरै राम्रो इस्टाब्लिस कलाकार हो तामाङ समुदायमा चाहिँ। युनिक, नाम पनि युनिक छ, फेरि उहाँको नामै युनिक, युनिक दोङ। उहाँले मेसेज गर्नुभएछ, सम्धि म फल्ना, मेरो भिडियो बनाउनु पर्यो, मेरो गीत यो गीत सुने, गीत पठाउनु, गीत सुने म पठाइदिन्छु, अथवा गीत युट्युबमा मैले अडियो यसरी हालेको छ, ल यसको चाहिँ बनाउनु पऱ्यो भन्दाखेरि उहाँको गीत अर्थको अनर्थ नलागोस्, उहाँको गीतको टाइटलै तामाङ भाषामा चाहिँ थियो गीत, गीत सबै तामाङ भाषामा कटुला साइज 36 भन्ने थियो क्या।
यो भन्नुको यसको वास्तविक नेपालीमा भन्दाखेरि चाहिँ कट्टुको साइज चाहिँ 36, कट्टुको साइज 36 भन्ने चाहिँ उहाँको गीतको टाइटल। यो गीत आयो, आधुनिक यङस्टरहरूले चाहिँ अहिलेको नयाँ नयाँ अब यङस्टरहरू सबैले चाहिँ क्या, युवाहरूले चाहिँ अत्यन्तै मन पराउनु भयो। मैले भिडियो बनाएँ। अब त्यो लगभग लगभग मैले आधुनिक शैलीमै मैले कोरियोग्राफी गरेँ। डान्सको स्टेपहरू पनि टिपिकलपट्टि म कति पनि गइनँ, सबै आधुनिक शैलीको स्टेपहरूलाई चाहिँ मैले प्रयोग गरेर गरेँ। भिडियो पनि राम्रै गयो, मार्केटमा चर्चा परिचर्चा पनि राम्रै गर्यो। गीत पनि अलिकति तामाङ समुदायले त्यसलाई पचाएन। नपचाउनु पर्ने त म पनि खासै कुरा त देख्दिनँ त्यसमा, होइन?
अलिकति शब्द
सेन्स गलत हो, शब्द गलत।
शब्द सुन्दाखेरि मान्छेले त्यसलाई कसरी बुझ्ने भन्ने
त्यसलाई चाहिँ बुझ्ने मान्छे गलत। त्यो शब्द आफैमा गलत हो त? होइन नि। त्यो शब्द आफैमा गलत हो त? होइन। त्यो 36 भन्ने चाहिँ शब्द अङ्क गलत हो त? गलत भएको भए त्यो अङ्कै बन्दैन थियो होला नि त। हो, त्यो गलत बुझ्नु चाहिँ गलत हो नि त। त्यो मैले त्यो शब्दलाई गलत बुझ्नु चाहिँ म गलत हो क्या। त्यसलाई पोजिटिभ तरिकाले बुझ्नुहोस् त। हाम्रो समुदायमा कुरै कुरामा कुरो लम्ब्यो, होइन? मेरो फेरि अलिकति समयकोलाई पनि मैले मध्यनजर गरेर हेर्नुपर्छ। हामीले घरमा चाहिँ आफ्नो छोराछोरीलाई, घरमा चाहिँ आफ्नो चाहिँ चेलीबेटीहरूलाई छोटो छोटो चाहिँ कपडा लाएर, वस्त्र लाएर हिँड्दाखेरि चाहिँ वाह वाह, त्यो शब्दले भन्दाखेरि चाहिँ गीत मार्फत चाहिँ अहिलेको आधुनिक जमानामा आधुनिक शैलीको गीत निकाल्दाखेरि चाहिँ त्यहाँ चाहिँ गलत भयो। बुझाइ गलत हो नि त, हाम्रो बुझाइ गलत हो नि। अब यो त छोटो छोटो मैले यो शब्दहरू मैले बोल्नु हुन्थ्यो कि हुँदैन थियो, मैले बोल्दै गर्दाखेरि गलत भएछ भने म क्षमा चाहन्छु, होइन? घरमा हाम्रै छोरी, चेली, बेटी, दिदी, बहिनीहरूले चाहिँ कट्टु, हाफ कट्टु लाएर हिँड्दाखेरि चाहिँ, छोटो कट्टु लाएर हिँड्दाखेरि चाहिँ केही नहुने, गीतमा भन्दाखेरि चाहिँ त्यहाँ गाह्रो हो। बुझाइ गलत भन्छु म यसलाई है। आफ्नो घरमा चाहिँ सबै आधा अङ्ग देखाएर हिँड्दाखेरि केही भन्न नसक्ने हाम्रो समुदाय, हाम्रो केही व्यक्तिहरूले गीतमा निक्लिँदा चाहिँ अरूको गीत चल्यो, त्यो मान्छे चाहिँ हाइलाइट भयो भनेर चाहिँ त्यो मान्छेलाई बिचरा गाली गर्ने, मलाई यो परिपाटी पनि मलाई ठिक लाग्दैन। कतिपय ढङ्गले हेर्दाखेरि, कतिपय दृष्टिकोणबाट हेर्दाखेरि हामी कमर्सियल पनि हुनु पऱ्यो नि त। यो गीत गाएर जिन्दगी चलाउन सक्ने हुनु पऱ्यो नि त। यो गीत सङ्गीतलाई कमर्सियल हिसाबले पनि त हेर्नु पऱ्यो नि त। कहिले हेर्ने, खालि ढ्याप ढ्याप मात्र गरेर त जिन्दगी चल्दैन। डिस्कोमा बज्नु पऱ्यो हाम्रो गीत क्या। तामाङ गीत सङ्गीत विभिन्न क्लब, विभिन्न भोज भतेर, विभिन्न पार्टीमा, विभिन्न ठाउँमा बज्नु पऱ्यो क्या। अनि चाहिँ तामाङ गीत सङ्गीत कमर्सियल हुँदै जान्छ। अब एक ठाउँमा मात्रै सुन्नलाई त अनि ढ्याप ढ्याप गरेर मात्रै त कहिले मलाई लाग्दैन। त्यो डम्फु बजाएर नाच्ने गीतको आफ्नै महत्त्व छ। त्यसलाई फरक ठाउँमा राख्ने हो, त्यसको महत्त्व फरक छ, त्यसको स्थान फरक छ, होइन? तर कमर्सियल गीतलाई त कमर्सियल बनाउन, बन्न दिनुपर्छ नि। हो, यो कुराहरू चाहिँ थियो। यो गीतमा चाहिँ मैले मोडलिङ गरेँ। युनिक दोङ मेरो सम्धी, आदरणीय सम्धीज्यूलाई मैले आज यहाँबाट मैले सम्झिन चाहेँ उहाँलाई। उहाँले मलाई खोजेर चाहिँ, सम्धी मेरो यो बन्नु पर्यो, अरू मलाई थाहा छैन, ल यति पैसा आयो तपाईँलाई, तपाईँको ब्याङ्क अकाउन्ट नम्बर मलाई दिनुहोस्, अहिले भर्खरै आयो, पठाउनु पनि भयो। मैले भने जति नै उहाँले दिनुभयो। कति लाग्छ? मैले अरूलाई त यति दिन्छु, मै हुँ भन्नेलाई पनि यति भन्दा मैले दिँदैन। तपाईँलाई चाहिँ तपाईँको डान्स, तपाईँको त्यो तरिका मलाई मन पर्यो, अरू मलाई मतलब छैन। मलाई मेरो भोलि भिडियो चले नि चलोस्, गीत चले नि चलोस्, नचले नि नचलोस्, मतलब छैन, तर तपाईँको स्टाइल चाहिँ मेरो यहाँ इस्टाब्लिस गराइदिनु पर्यो तपाईँले, भन्नुभयो उहाँले। त्यहाँदेखि त्यो भिडियो बनाएर उहाँले भने जति पैसा पनि दिनुभयो। ल मलाई, मेरो त्यो टिमलाई, मैले त्यतिखेरको टिमलाई, ल पैसा सबै लिनुहोस्, मलाई चाहिँदैन, किनभने मलाई मेरो त्यो साथीले मलाई विश्वास गरेर दिनुभएको छ, यसमा अलिकति पनि तलमाथि हुनु हुँदैन है। ल कति चाहिन्छ, केमा चाहिन्छ, ल सबै तपाईँहरूले जिम्मा लिनुहोस्, म बरु कोरियोग्राफी गर्छु, म बरु डिरेक्सनको पाटो तपाईँहरू सम्हाल्नुहोस्, म कोरियोग्राफी मात्रै हेर्छु, बरु म नाच्छु, कोरियोग्राफी हेर्छु ल भनेर मैले त्यो कट्टुला साइज 36 भन्ने गीतमा मैले मोडलिङ गरेँ है।
सोलो हो यो गीत?
होइन, यो डुएट गीत हो। अनि त्यहाँ गर्दाखेरि त्यो भिडियोबाट, त्यो गीतमा मैले मोडलिङ गर्दाखेरि, मैले नाच्दाखेरि भनौँ, त्यहाँदेखि मेरो अलिकति मलाई लागेको है, त्यो नहुन सक्छ अथवा भनौँ न समुदायले, विभिन्न दर्शक श्रोताले मलाई अब कुन तरिकाले बुझ्नुभयो, त्यो गीतमा मैले मोडलिङ गरिसकेपछि चाहिँ म अलिकति बेसी बेसी मलाई चाहिँ मेरो चर्चा परिचर्चा भएछ,
चिन्न थाल्यो भनौँ न।
चिन्न थालेछ, चर्चा परिचर्चा बेसी भएछ। ओहो, केटोले गरेछ है भन्ने खालको चाहिँ पोजिटिभ कमेन्टहरू पनि आयो, होइन। अब गीत त मैले गाएको होइन, लेखेको मैले होइन, सङ्गीत मैले होइन, मेरो काम के छ, आयो त्यसलाई मैले भिजुअलाइज गरिदिने हो, बस।
होइन, नाच कोरियोग्राफ
म कोरियोग्राफी गरेँ, आफै नाचेँ।
आफै नाच्ने।
त्यहाँदेखि चाहिँ त्यो गीतमा मैले मोडलिङ गरेदेखि, त्यो गीतमा नाचेदेखि चाहिँ मलाई अलिकति बढी समुदायले, यङ्स्टरहरूले अथवा अग्रज सिनियरहरूले मलाई पोइन्ट गरेछ। त्यहाँदेखि चाहिँ मलाई पोइन्ट भयो।
त्यहाँदेखि चाहिँ
त्यहाँदेखि नाच्ने विषयमा त्यो गीतदेखि अलिकति मेरो चाहिँ टर्निङ पोइन्ट भने पनि अलिकति थोरै धेर थोर हाइलाइट त्यो गीतदेखि चाहिँ भएको हो कि भन्ने मलाई फिल भएको छ।
चिनियो।
अनि त्यसपछि गायनको विषयमा भन्नुपर्दा हजुरको मेरो तामाङ समुदायमा, तामाङ गीत सङ्गीतको क्षेत्रमा मैले पहिलो गीत मैले रेकर्ड गरेको मेरो आफ्नै स्वर, सङ्गीत चाहिँ मैले सबैको मैले नाम लिनुपर्छ, किन भन्दा मै सबै थोक भन्न थालेँ भने म त केही पनि होइन, नसिकेको न के गरेको।
अनि
अनि त्यो कारणले गर्दा मलाई आशीर्वाद दिने यो गीत, यो सङ्गीत क्षेत्रमा अग्रज सिनियर सिनियर कलाकार हुनुहुन्छ आदरणीय दाई, उहाँलाई यहाँबाट म नमन गर्न चाहन्छु, उहाँलाई यहाँबाट सम्झिन चाहन्छु।
होइन तपाईँ
आदरणीय दाई अहिलेको चाहिँ तामाङ कलाकार सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ विशाल काल्तान दाई। विशाल काल्तान दाईलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सङ्गीतकार उहाँ हुनुहुन्छ, उहाँले गर्नुभएको सङ्गीत मेरो साथी आसमान लोप्चनज्यूले शब्द रचना गर्नुभएको छ। मलाई फिमेल सिङ्गर हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुने जितु लोप्चन हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई ठुलो सहयोग गर्नुभएको छ। एरेन्ज गर्नुभएको छ कार्साङ लामा एरेन्जर हुनुहुन्छ उहाँ चाहिँ। उहाँहरूले मलाई चाहिँ विशाल दाईले सङ्गीत गर्नुभयो, बाउ तिमी गाऊ परेन, उहाँले मलाई फ्रीमा भनौँ, यो भन्नुहुन्थ्यो हुँदैन थियो थाहा छैन, तर उहाँले एक रुपियाँ पैसा लिनु भएन, ए गाऊ आले भन्नुभयो। मलाई भाइ आले भनेर सम्बोधन गर्नुहुन्छ, उहाँको भाइ जस्तै गरेर बोल्नुहुन्छ, खुसी लाग्छ। उहाँले गर्नुभयो। यो टिमले चाहिँ मलाई हौसला अझ थप प्रदान गर्नुभयो, मलाई उहाँहरूले दिनुभयो। मेरो गीत तामाङ पारासे भन्ने गीत मैले गाएँ, गाएर भिडियो बनाएर, ठिक्कको भिडियो बनाएर मैले अपलोड गरे पश्चात सबै तामाङ समुदायले रुचाउनु भयो। अब किनभने यसो विचार गरेँ, सबै किन एउटै एउटै खालको आओस् त, किन एउटै खालको होस् त, अलिकति छुट्टै होस्, तामाङ राख्ने अनि पारा, तामाङ पारा, तामाङ पारा चाहिँ आउनु पऱ्यो, अरू चाहिँ थाहा भएन है सम्झी गीत लेख्दाखेरि तामाङ पारासे भन्ने गीत चाहिँ आउनु पऱ्यो भनेर मैले उहाँलाई भने।
जे होस्।
उहाँले त्यो अनुसारले ल यस्तो चाहिँ होइन सम्झी, यसरी चाहिँ बन्यो यो गीत ल भनेर चाहिँ शब्द उहाँले लेख्नुभयो, सङ्गीत उहाँले गर्नुभयो। अनि मैले गाएर हालेपछि चाहिँ तामाङ पारासे भन्ने गीतले मलाई अझ ए यो मान्छे त गाउँदो पनि रहेछ है भनेर मलाई थप अझ धेरै मलाई चिनायो, नाच्दो पनि रहेछ गाउँदो पनि रहेछ भनेर मलाई चिनाएको चाहिँ यतिले हो।
त्यहाँदेखि चिन्न थाल्यो। रहेछ। त्यो तामाङ पारा।
अनि हजुर तामाङ पारासेले मलाई गायक भनेर चिनायो।
तर त्यहाँदेखि तपाईँको गीतहरू प्रायः ब्याक टु ब्याक आइ नै रहेको छ होइन, गीतहरू आइरहेको छ कि तपाईँको अब गीतहरूमा प्रायः तामाङको कल्चरलाई पनि समावेश गर्नुभएको छ, त्यो डम्फु सबैलाई समेट्नु भएको छ, तर आधुनिकतालाई अँगालेर अगाडि बढ्नु भएको छ होइन, संस्कारलाई पनि छोड्नु भएको छैन।
हजुर त्यहाँदेखि चाहिँ हजुर हजुर
र अहिलेको नयाँ पिँढीलाई के चाहिन्छ त होइन? अब जसरी खाना खाँदा हामीलाई खाना दाल भात मात्र खाँदा र अचार हालेर खाँदा कस्तो हुन्छ त होइन, चट्ट परेको हुन्छ नि एउटा सुनिरहँ जस्तो, त्यस्तो खालको दिनुभएको छ कि तपाईँले अहिले?
हजुर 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 सत्य सत्य। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दा म चाहिँ हरेक कुरा म पनि अलिकति भनौँ न युवा युवा अवस्थामै भएको कारणले गर्दाखेरि मलाई चाहिँ म सबैको हेर्छु अनि यो चाहिँ होइन यो तरिकाको चाहिँ गरौँ न, त्यही प्याटर्नको त अरूले गरिरहनु भएको छ नि होइन, त्यो त उहाँहरूले गरेको जस्तै मैले गरेँ भने त उहाँहरूसँग कम्पिटिसन गर्न त म कहाँ सक्छु त, म न के न के केही नभएको मान्छे होइन, म त अब नयाँ कहाँ पाउँछ भनेर यसरी चारैतिर हेर्ने खोज्ने हो नि त।
गरिसक्यो,
ल यो तरिकाको चाहिँ गर्नु पऱ्यो। ल डम्फू शब्दलाई लिएर यसलाई आधुनिक शैलीमा चाहिँ ढाल्नु पऱ्यो मैले होइन, तामाङ शब्दलाई लिएर मैले आधुनिक शैलीमा मैले ढाल्नु पऱ्यो, यत्तिको परिमार्जित गरौँ त, हजुर थोरै मोडिफाई गरौँ त कस्तो हुँदो रहेछ भनेर म चाहिँ यो सबै यो के भन्छ एक्सपेरिमेन्ट भन्छ होइन, हो मैले चाहिँ मात्रै यो प्रयोग मात्रै गरिरहेको छु क्या, यो प्रयोग गरेर यो तरिकाले गर्दाखेरि कस्तो हुँदो रहेछ त भनेर मैले चाहिँ यो हिसाबले चाहिँ मैले गरेको।
ढाल्नु पऱ्यो होइन, आधुनिक थोरै मोडिफाई गरेर होइन गर्न हो, एक्सपेरिमेन्ट हो, हेरेको कस्तो
अब मैले बिचमा गर्दै गर्दाखेरि अब एक दुईटा गीतहरू पनि मैले निकालेँ। तामाङ, नर्मल तामाङहरू, अहिले तामाङ समुदायमा निस्किराखेको गीतहरूभन्दा अलि फरक तरिकाले मैले योभन्दा 2 हप्ता लगभग अगाडि, 2 हप्ता अगाडि, आजभन्दा 2 हप्ता, 2.5 त्यो समथिङ यस्तै भयो, 3 हप्ता कटेको छैन, एउटा गीत निकालेको थिएँ। हेर्नुहोस्, झन् त्यो चाहिँ बिल्कुलै फरक, त्यो जुन त्यो एरेन्ज पनि फरक शैलीको थियो। अनि त्यो चिज चाहिँ मैले प्रयोग गर्दाखेरि कस्तो हुँदो रहेछ त, यो चिजलाई यो तरिकाको यो प्याटर्नको चाहिँ एरेन्जमा निकाल्दाखेरि कस्तो चाहिँ सुनिँदो रहेछ त, स्वाद कस्तो बन्दो रहेछ त भनेर मैले प्रयोग गरेको थिएँ। ताकधुइँ ताकधुइँ भनेर चाहिँ ह्याङ तामाङला डम्फु भनेर मैले निकालेको थिएँ। त्यो पनि मलाई चाहिँ सबैले जतिजनाले सुन्नुभयो, जतिजनाले हेर्नुभयो, म त बनाउनु त अब भिडियो त नर्मलै बनाउँछु म, त्यति गहिरिएर म जाँदिनँ। सबैले जो तरिका नयाँ आयो है तामाङमा, अलिकति छुट्टै तरिका चाहिँ आयो है।
युनिक
तर हाम्रो समुदायले, हाम्रो तामाङ समुदायमा कतिको रुचाउँछ चाहिँ थाहा छैन, तर नयाँ खालको चाहिँ टेस्ट पायो है योचोटि चाहिँ भनेर अग्रज दाईहरूले पनि भन्नुभयो मलाई। अनि पछि म त टिपिकल तरिकाको त्यो तामाङ गीतहरू चाहिँ मैले गाएको छैन, सिधा भन्नुपर्दा पुरै डम्फु बजाएर डम्फुको कैरनमा होइन, हाम्रो संस्कार संस्कृतिको गीत चाहिँ मैले गाएको छैन आजको दिनसम्म। त्यो कारणले गर्दाखेरि मैले जति पनि गाएँ, साथीभाइहरूले चाहिँ ल गर्नुपर्छ, गाउनुपर्छ, स्वर पनि ठिक्कको छ त, यतिको त राम्रै हुन्छ भनेर भन्नुभयो। उहाँहरूले गर्दाखेरि चाहिँ मैले गाएँ। मलाई यसरी उक्साउनुमा चाहिँ गीत गाउनुपर्छ भनेर उक्साउनुमा चाहिँ मेरो आदरणीय मेरो मित्र, उहाँ एरेन्जर हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, शब्दकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सबै सानो बाबु घिसिङलाई म सम्झिन चाहन्छु यहाँबाट अहिले। उहाँले नै हो, तपाईँलाई मेरो तर्फबाट एउटा गीत उपहार, 1 रुपियाँ पैसा चाहिँदैन, तपाईँले तर गीत गाउनु पर्यो भन्नुभयो है। उहाँले मलाई त्यसरी चाहिँ उक्साउनु भयो, उहाँले गीत पनि मलाई बनाएर दिनुभयो, गीत पनि राम्रै भयो होइन। अनि उहाँको गीतमा मैले धेरै मोडलिङ गरेँ, उहाँको गीतहरू मार्फत म धेरै अझ चिनेँ मलाई। तामाङ समुदायमा उहाँको धेरै गीतहरू चाहिँ चर्चाको शिखरमा पुग्छ, किन भन्दा उहाँ पनि अलिकति आधुनिक शैलीमा चाहिँ सबैलाई बुझाउन चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँको प्राय सबै गीत हिट हुन्छ। हिट नभएको भन्ने गीतै छैन होला सायद उहाँको। उहाँले सङ्गीत गरेको, उहाँले आफैले गाउनुभएको, उहाँले आफैले सङ्गीत चाहिँ शब्द लेख्नु भएको प्रायः सबै गीत हिट हुन्छ। उहाँको गीतमा पनि मैले धेरै गीतहरूमा मोडलिङ गरेँ। उहाँको गीतले मलाई धेरै प्लस गराउनु भएको छ। पछिल्लो समयमा बिस्तारै बिस्तारै हुँदै गर्दा मलाई चाहिँ अझ अर्को मलाई चिनाउन सफल गीत अझ आछ्यु खाङबारी साइलेला भट्टिरी ngaखाबा आइरक थुङबारी भन्ने गीत थियो, त्यहाँ त्यो गीतले पनि मलाई धेरै प्लस गराएको छ। उहाँको धेरै गीतहरू गरेँ। उहाँले गर्दाखेरि म गायनमा पनि प्रवेश गरेँ। आजको दिनमा आउँदै गर्दा सबैले मन पराइदिनु भयो, रुचाउनु भयो, खुसी लाग्छ। यो तरिकाले चाहिँ म यहाँसम्म आइपुगेँ।
कम्प्लिट प्याकेज हुनुहुन्छ कि एकैजनामा। अब मोडलै गर्नुहुन्छ होइन, कोरियोग्राफ पनि गर्नुहुन्छ, गीत गाउन त्यत्तिकै सुहाएको छ होइन, डान्स त्यत्तिकै त्यो अदा हुन्छ नि तपाईँको, एक्स्ट्रा छुट्टै छ क्या, युनिक छ क्या। त्यत्तिकै भन्नलाई मात्र भन्नु र त्यो साँच्चीकै हो नि, कला गला सबै हुन्छ नि। तपाईँमा चाहिँ त्यो चाहिँ छ।
हजुरले यति भन्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तर म आफैले आफैलाई हेर्दाखेरि चाहिँ त्यति पर्फेक्ट,
अब आफैले आफैले पर्फेक्ट भन्नु हामी कहिले फेरि सुधार्दै जानुपर्छ नि त होइन।
त्यो कारणले गर्दाखेरि काम चलाउ चाहिँ हुँदो रहेछ।
त्यस्तो त होइन काम चलाउ होइन,
काम चलाउ चाहिँ यसो लु नाच्नु पर्यो नाचिदिइहाल्ने होइन, लु यो
राम्रो नाच काम चलाउ कहाँ हुन्छ।
मलाई चाहिँ अब एउटा कसैको एउटा भिडियो गर्नु पर्यो भने मलाई 10 जना मान्छे खोज्नु परेन, कोरियोग्राफी आफै गर्छु,
मोडलिङ
ल मोडलिङ पनि गर्नु पऱ्यो भने मोडलिङ पनि आफै गर्छु, डाइरेक्सन गर्नु पऱ्यो भने त्यो पनि आफै गरिदिन्छु होइन। चाहिँ अब खै त अरू त तिनवटा चिज
आफ्नो गीत पनि खर्च पनि बच्ने रहेछ होइन।
हो नि, खर्च धेरैतिर बाँड्नु परेन मैले, कोरियोग्राफी आफै गर्छु, गर्ने हो, नाच्ने आफै, डाइरेक्सन आफै गर्ने, गाउने आफै। अन्त त्यत्रो धेरैलाई मैले पैसा बाँड्नु पर्दैन। गर्दाखेरि चाहिँ अझ कतिपय साथीहरू हुनुहुन्छ, टेक्निकल टिमका साथीहरू, उहाँहरू धेरै चाहिँ मिजासिलो हुनुहुन्छ। तपाईँकै प्रोजेक्ट हो सर यो, तपाईँकै गीत हो, तपाईँकै गीत हो भने पैसा पर्दैन सर पनि भन्नुहुन्छ। यतिसम्म चाहिँ हुनुहुन्छ साथीभाइहरू। त्यो कारणले गर्दाखेरि कतिपय कन्डिसनमा चाहिँ मलाई सहज हुन्छ।
तपाईँकै हो भने पर्दैन हौ, पछि पछि हामी मिलाएर गरौँला भन्नुहुन्छ, अरू अरूमा दिनु न, अरूको राम्रो प्रोजेक्ट भयो भने अर्को प्रोजेक्टमा मिलाउँला, तपाईँको भयो भने चाहिँ पर्दैन नि भन्नुहुन्छ क्या। त्यसो गर्दाखेरि चाहिँ मलाई कतिपय कन्डिसनमा भिडियो बनाउनलाई त्यति साह्रो गाह्रो पनि पर्दैन।
युनिटी राम्रो भयो नि।
हजुर, अब गाह्रो पर्दैन भन्दै गर्दा अब थोरै थोरै गर्दाखेरि अब खर्च त भइ नै हाल्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यतिमा चाहिँ सहज छ।
ठिक छ। अनि तपाईँको भिडियोहरू मैले प्रायः हेरिरहेको हुन्छ होइन, यसो अध्ययन गर्दा
हजुर।
के अरे अब ड्रेसकै कुरा गर्नुपर्दा चाहिँ ड्रेसहरू प्रायः मिक्स अब आधुनिक अनुसार नै चलिरहेको हुन्छ होइन, गीत पनि प्रायः मिक्स नै हुन्छ, तामाङ नेपाली सबै शब्दहरू मिक्स हुन्छ, युनिक छ गीतहरू पनि। ड्रेसहरू चाहिँ त्यति तामाङहरूको चाहिँ प्रयोग गरिँदैन, यसमा केही छ त?
मलाई चाहिँ यो ड्रेसको विषयमा तपाईँले भन्नुभयो, मैले अघि पनि अलिकति भनेको थिएँ, त्यो अलिकति खुलेर भनिनँ मैले, बुझ्नु भएन। ड्रेस प्रयोग गर्ने भनेको चाहिँ तामाङ भाषा बोल्दैमा त्यहाँ तामाङ भाषाबाट शब्द भाषा तामाङ भाषामा छ भन्दैमा त्यहाँ तामाङ ड्रेसको प्रयोग गर्नुपर्छ भन्ने होइन। यो मेरो बुझाइमा है, मैले यसो भन्दै गर्दा मैले गाली खान सक्छु होइन, मलाई दुनियाँ मलाई चाहिँ मेरो समुदायले मलाई गाली गर्न सक्छ होइन, तर बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि त्यो गीत, त्यो सङ्गीत कुन प्याटर्नको छ, कुन प्याटर्नमा बनाएको छ, त्यो विशुद्ध तामाङको ड्रेस चाहिँ पहिरन चाहिँ पहिरिएर डम्फु बोकेर ढलक ढलक परेर नाच्नुपर्ने प्याटर्नमा चाहिँ टिपिकल गीत हो कि आधुनिक शैलीमा बनेको तामाङ भाषाको गीत हो, यति छुट्यायो भने क्लियर हुन्छ।
बनेको छ,
त्यति छुट्याउन चाहिँ सक्नुपर्छ मेरो समुदायले, मेरो मलाई माया गर्ने दर्शक श्रोताले यति चाहिँ छुट्याउन सक्नुपर्छ। तामाङ शब्दमा गीत छ भन्दैमा त्यो गीत तामाङ त्यो प्याटर्नको हुँदैन क्या, त्यो फरक आधुनिक शैलीको गीत हुन्छ। आधुनिक शैलीको गीतमा तामाङ ड्रेस लाउनै पर्छ भन्ने छैन क्या।
गीतको माग के छ होइन,
त्यो चाहिँ हो नि त। अब गीत पुरै चाहिँ आधुनिक शैलीमा बजिराखेको छ, ड्रम बजिराखेको छ, अनि तामाङ ड्रेस लगाएर नाच्नु, त्यो त अनि के भन्छ, के जाति त्यो उखान छ त, स्याललाई बाघको छाला उडाइदिएको जस्तो भयो नि त।
गीत मोडर्न छ
होइन, गीत चाहिँ मोडर्न छ, ड्रेस चाहिँ तामाङ लगाइराखेको छ। अब त्यसलाई के भन्ने त? यहाँनिर छ एउटा कुरो चाहिँ, यति चाहिँ बुझ्नुपर्छ कुन प्याटर्नमा बनेको गीत हो। भाषा मात्रै तामाङ भएर त्यहाँ तामाङ ड्रेस लाउनुपर्छ भन्ने कहाँ छ त?
छैन।
त्यो गीतै त्यो चाहिँ तामाङ ड्रेस लाउनु पर्ने गीत होइन, भाषा त जसले नि बोल्छ नि। अब चाहिँ अहिलेको समयमा छेत्री, बाहुन चाहिँ राई, नेवार, लिम्बू सबैले क्या तामाङ भाषा बोलिराखेको हुन्छ। कतिपय तामाङहरूले हामी आफै बोल्छौँ नि, नेपाली भाषा बोलिराखेको छ होइन। अब कति तामाङहरूले नेवारी भाषा बोलिराखेको छ, लिम्बू राई भाषा बोलिराखेको हुन्छ। अब राई ड्रेस लगाएर हिँड्नु त्यो जरुरी छैन क्या। तामाङ समुदायमा भन्नै पर्दाखेरि तामाङको ड्रेस कुन चाहिँ हो? मैले प्रश्न गरेको हाम्रो अग्रज, मैले नबुझेको कुरा, मेरो मनमा गुम्सेको कुरा मात्रै मैले प्रश्न गरेको, मैले नबुझेको कुरा बुझाइदिनुहुन्छ कि कसैले सुनेर देखेर भन्न खोजेको? तामाङ ड्रेस कहाँ छ
तपाईँको विचारमा? अहिले जुन तामाङहरूले लगाइराख्नु भएको ड्रेस,
तामाङ ड्रेस कहाँ छ? तामाङहरूले तामाङ समुदायका केही व्यक्ति अथवा अब होला विभिन्न तामाङले तामाङलाई नै विभाजित गरिरहेको छ यहाँ। मैले कुनै एउटा कतै कतै पोस्टमा देखाएको थिएँ, योभन्दा केही हप्ता, लगभग 2-3 हप्ता अगाडि मैले देखाएको थिएँ कतै कतै, तामाङ त तामाङ हो नि, तराईमा गए पनि तामाङै हो, हिमालमै गए पनि तामाङै हो होइन। ड्रेस त सबैको तामाङको ड्रेस चाहिँ मेन चाहिँ यो हो, तर भौगोलिक बनावट अनुसार त्यो भूभागको चाहिँ मौसम अनुसार यो तरिकाले चाहिँ लगाइयो है भनेर त्यसलाई छुटाउनु फरक हो होइन। अब तराईमा गएर चाहिँ अनि हिमालमा लाउने चाहिँ बौको लगाएर बस्दाखेरि त पाक्छ फेरि, किनभने उहाँहरू पनि त एक त्यो त्यही समुदायको हो नि त।
मिल्दैन,
हाम्रो स्पेसल ड्रेस चाहिँ यो हो, तर हामी चाहिँ यो जाडोमा चाहिँ यो मौसम अथवा हिमाल भेगमा बसेको कारणले गर्दाखेरि चाहिँ यो चिसो पनि त थेक्नु पऱ्यो नि त। यो चिसो छेक्नको लागि चाहिँ हामीले यो ड्रेस लगाइराखेका छौँ, तर ड्रेस चाहिँ यो टाइपकै हो रहेछ है। होला नि त, एउटा केन्द्रबिन्दुबाट एक ठाउँबाट विभिन्न ठाउँमा छरेर बसाइ सरेर पुगेको होला, होइन? कोही कता कता काम विशेषले चाहिँ त्यतैतिर चाहिँ गएर बसियो होला, त्यो फरक कुराहरू हो। अब मैले देखाएको थिएँ, अब काभ्रेको तामाङको ड्रेस यो रे, अनि नुवाकोटको तामाङको ड्रेस चाहिँ यस्तो रे, घरि तराईको यो रे, हिमालको यो रे, यो विभिन्न चिजहरू चाहिँ यहाँ छुट्याइराखेको छ। अनि कुन चाहिँ ड्रेस तामाङको भनेर लाउने त? कुरै कुरामा हामीले अहिलेको चलन चल्तीमा आइराखेको ड्रेस चाइना अथवा यो खासातिरबाट ल्याएर त्यो कुचिन कि गोइजिन समथिङ के को लुगा ल्याएर, कपडा ल्याएर, अर्काले चाहिँ त्यो तल चाहिँ फरिया सिलाउने चाहिँ लुगा ल्याएर अर्काको डिजाइनको कोट, यो मैले यो कोट, यो कपडाको डिजाइन, यो कोटको डिजाइन तामाङको हो?
होइन।
प्रश्न गरेँ मैले यहाँबाट, यो डिजाइन तामाङको हो त? तपाईँलाई के लाग्छ?
होइन।
होइन नि। अनि यही कोटको डिजाइन बनाएर चाइनाबाट कपडा ल्याएर, त्यो गोइजिनको कपडा ल्याएर कोट बनाएर, यो अर्काको कोटको डिजाइन बनाएर लाएर हामी तामाङको भनेर गर्व गरेर चाहिँ मैले म्युजिक भिडियोमा हाल्नुपर्छ भन्ने कहीँ लेखाएको छ त? किन हाल्ने?
भनेपछि अहिलेसम्म तामाङको ड्रेस यही हो भनेर ठेट भेट्नु भएन।
कहाँ छ त? कहाँ छ त खोइ? अब खोइ त, म त यता काभ्रेतिरको त मै हो है। अब त्यहाँतिर त हाम्रो त ड्रेसै छैन। मैले देखेको चाहिँ ड्रेस फेरि हाम्रोमा कस्तो थियो भने मैले मेरो अलिअलि सम्झिँदाखेरि आङ्ग्रे स्यामा भनेर लाउनुहुन्थ्यो, त्यो खोइ कस्तो खालको त्यो बुट्टा बुट्टा फुल फुल भएको हो, त्यस्तो चाहिँ हाम्रो आङीले अनि हाम्रो मामाहरूले लगाएको मैले अलिअलि याद छ, नत्र याद छैन मलाई। त्यो पनि म अब सानै भएको कारणले गर्दाखेरि मलाई त्यति धेरै याद छैन। त्यो कारणले गर्दा म ड्रेसकै कुरामा पनि म के भन्न चाहन्छु भने म कन्फ्युज छु। मेरो अग्रजहरूले मलाई बुझाउनुहुन्छ होला, यो हेर्दै गर्दा मलाई थुप्रै गाली गर्नुहुन्छ होला। ठिक छ, म गाली खान तयार, तर म क्लियर त हुन्छु नि, होइन? किनभने चाइनाबाट, अघि नैको कुरा रिपिट गरेँ है मैले, चाइनाबाट लुगा ल्याएर, कपडा ल्याएर, अर्काको कपडा किनेर ल्याएर, अर्काको कोटको डिजाइन बनाएर, होइन, लाएर त्यो तामाङको भनेर गर्व गर्ने हो? म किन गर्ने? अरूले गर्छ होला, म नगर भन्दिनँ, म चाहिँ गर्दिनँ। नम्बर 1। नम्बर 2 मा अहिलेको चलन चल्तीमा हाम्रो चाहिँ छोरी चेलीबेटीले लाउने एक खालको चाहिँ ट्रेन्ड चलेको छ, जामा। नेपाली भाषामा भन्दा जामा, अनि लेहेङ्गा, लेहेङ्गै हो नि, लेहेङ्गा। अनि त्यसपछि पछाडि एक पाटो चाहिँ भ्वाङ्गै खुलेको, यो पछाडिको आधी ज्यानै देख्ने। अब भन्दै गर्दा अलिकति मैले मेरो शब्द अलिकति त्यो चाहिँ अलिक गलत तरिकाले बुझ्नु होला, कृपया गलत तरिकाले चाहिँ नबुझिदिनुहोस्। अगाडि भ्वाङ्गै खोल्ने, पछाडि भ्वाङ्गै खोल्ने त्यो तरिकाको चाहिँ चोलो लाएर अनि जामा पुरै फरररर परेको जामा लाएर लेहेङ्गा, त्यो डिजाइन तामाङको हो त? त्यो यति मात्रै मैले प्रश्न गरेँ कि त्यो डिजाइन तामाङको हो त? होइन? अनि त्यो कपडा तामाङको हो त? डिजाइन अर्काको, कपडा अर्को देशबाट चाहिँ आयात लिएर, किनेर ल्याएर डिजाइन लेहेङ्गा अझ म्याक्सिमम् चल्ने त अझ इन्डियामा, इन्डियाको डिजाइन होइन लेहेङ्गा भनेर पुरै फरर फरर नाच्ने इन्डियामा। अर्काको डिजाइनको मोडल चाहिँ अर्काको डिजाइन, कपडा उतातिरको लाएर तामाङको भनेर चाहिँ लाएर नचाउनु त अनि त्यहाँ पनि त मलाई चित्त बुझेन। ल ठिक छ, लायो हाम्रै हो भनेर माने मैले, ल माने, त्यो कपडालाई नै हाम्रो भनेर माने मैले, होइन, मैले मानिदिएँ एकछिनलाई। त्यो हाम्रो आखे मेमे मामाहरूले, हाम्रो ल आखे मेमेहरूलाई पनि उहाँहरूको पनि कुरा नाम नलिउँ यहाँ अहिले, होइन, कि मैले के भन्छु भने हाम्रो भौगोलिक बनावट अनुसार, होइन, त्यो जामा लाएर हाम्रो गाउँको चाहिँ दिदी मामहरू घाँस काट्न जानु पर्थ्यो, त्यो जामा लाएर घाँस काट्न जान मिल्छ?
मिल्दैन।
हाम्रो डाँडा काँडा, ए उकालो ओह्रालो, ए यस्तो चाहिँ गर्ने ठाउँमा त्यो जामा लाएर घाँस काट्न जान्थ्यो त? अहिले पो अलिकति आधुनिक जमानाले छ्याप्प छोप्यो, सबै सहर पस्न थाले, गाउँ रित्तिन थाल्यो, अब सहरमा चल्छ बरङरङ चाहिँ के अरे धुलै सोरेर हिँडे पनि केही फरक परेन, होइन, सहरमा चल्यो। त्यो हाम्रो त्यो भौगोलिक बनावट अनुसार त्यो डिजाइन हाम्रो यहाँ कहाँनिर युज हुन्छ? कहाँ लाएर हिँड्न चाहिँ म्याच हुन्छ त्यो, होइन? अनि त्यो भौगोलिक बनावट अनुसार पनि त्यो हाम्रो हुँदै होइन, त्यो डिजाइन हाम्रोमा त चल्दै चल्दैन नि।
हामीले याद भए अनुसार त अब त्यो बेलामा त्यहाँको रहनसहन थियो कि के हो, होइन, त्यस्तो ड्रेस चाहिँ थिएन।
अनि
हाम्रो आमा मामाहरूले लाउने चाहिँ अब थोप्लो त्यो फोका फोका थोपो थोपो पर्ने पोलिस्टर टाइपको होइन, माथि चौबन्दी लाउनुहुन्थ्यो पटेको
त्यही त मैले अघि नै भने हो, यही कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने तामाङको वास्तविक ड्रेस कुन चाहिँ हो भनेर है म यत्रो वर्ष भयो यो साङ्गीतिक लाइनमा हिँडेको, नाचेर हिँड्न थालेको, म कसैले बुझाएको छैन मलाई।
पहिचान भनेर अहिलेसम्म तपाईँ क्षेत्रमा
अर्काको डिजाइनको लाउने, लेहेङ्गाको डिजाइन गरेर गोइजिनको कपडा ल्याएर जामा बनाएर लाउने तामाङको भन्ने, अनि यहाँ ख्वाप्प त्यो चाहिँ हाम्रो चाहिँ नेपालको हाम्रो चाहिँ गुरुङ समुदायको चाहिँ अथवा मगर समुदायको चाहिँ घलेक लाउनुहुन्छ नि उहाँहरूले, उहाँहरूको त छ नि ड्रेस।
डिजाइन बनाउने घले। छ, उहाँहरूको आफ्नै छ, टिपिकल छ।
आहा, चपक्क हाम्रो त यो यो हो, यो यो हो छ नि। अनि उहाँहरूको घलेक चाहिँ यतातिर फेर्ल्याङ्ग बाँधिहाल्ने, झुन्डाइदिइहाल्ने, अनि चाहिँ तामाङको भन्ने घलेक गुरुङ मगर समुदायको अलिकति कपी गरेर ल्याप्प झुन्डाइहाल्ने, लेहेङ्गा इन्डियाको कपी गरेर झ्याप्पै चाइनाबाट लुगा ल्याएर लेहेङ्गा बनाएर लगाइदिइहाल्ने, अनि त्यसपछि ड्रेस तामाङको भनिदिइहाल्ने।
ब्लाउज
अनि अझ अहिले शिरबन्दी लाउने चलन आएछ फेरि, त्यो राई लिम्बूहरूले लाउने शिरबन्दी च्याट्ट त्यो अर्काको त्यो भिर्दिहाल्ने, अनि त्यो तामाङको लुगा हुन्छ, तामाङको ड्रेस हुन्छ।
शिरबन्दी त नेपाली ड्रेसमै लाउँछ। अन्त रिमिक्स भएछ होइन ड्रेसमा
यो लुगा चाहिँ तामाङको होइन। मैले भन्नुपर्दा होइन, सबैले यसमा बुझ्नु जरुरी छ, खोज्नु जरुरी छ।
भनेपछि
अनि यो चिजहरूलाई चाहिँ यसरी गलत प्रयोग गर्ने, अनि म आधुनिक गीत चाहिँ सङ्गीत गाउने नाच्ने मान्छेले चाहिँ अनि त्यो डम्फै बोकेर चाहिँ तामाङको ड्रेसैलाई चाहिँ कहाँबाट ल्याएर चाहिँ नाच्ने त म, होइन?
गर्दा
यो कारणले गर्दाखेरि पनि मैले कतिपय भिडियोमा मैले ड्रेस तामाङको ड्रेस भनेर म राख्दिनँ, होइन, राख्छु म। कतिपय मैले लाएर पनि नाचेको छु, मैले आफ्नै भिडियोमा पनि मैले डम्फु बोकेर नाचेको छु, होइन। डम्फु चाहिँ अहिलेको भिडियोमा कसैले पनि त्यो तालमा कसैले पनि बजाएर बोकेर नाचेको छैन, म लेखेर दिन्छु, होइन। डम्फु बोकेपछि बज्नुपर्छ, बजाउनुपर्छ, त्यो ब्याकग्राउन्डमा बजेको म्युजिक कुन तालमा बजेको छ, डम्फु त्यहाँ बजेको जस्तो बजेको त्यस्तै गरी हातले बजाएर पनि नाच्नुपर्छ।
हुनु पर्यो, ताल मिल्नु पर्यो।
त्यो कसले बजाएर नाचेको छ त? स्वयं मैले त गरेको छैन।
छ।
किनभने मान्छेको आँखामा छारो हाल्नु मात्रै छ क्या। ए डम्फु देखाउँदैमा चाहिँ हो तामाङ भयो भन्ने हुन्छ?
ल तामाङको
त्यो कसरी बजाएको छ त्यो ताल, डम्फुको ताल कसरी बजाएको छ म्युजिकमा, हो त्यसरी यहीँ बजाएर यहीँ हानेरै अनि स्टेप गरेर नाच्नुपर्छ, अनि मात्रै हुन्छ त्यहाँ, अनि मात्रै सबै कुरोको तालमेल मिल्छ। कसले गरेको छ आजको दिनसम्म? लु लु लु, म प्रश्न यहीँबाट
कुरा चाहिँ निकै गम्भीर, धेरै गम्भीर कुराहरू गर्नुभयो।
यहीँबाट प्रश्न मैले गरेँ क्या, यहीँबाट म प्रश्न गर्छु क्या, कसले चाहिँ गरेको छ त लु आजको दिनसम्म? हिजोको अग्रज व्यक्तित्वहरूले र अहिलेको चाहिँ नयाँ युवा कलाकारहरूले कसले चाहिँ गरे त त्यसरी?
युवाले
एरेन्जर, म्युजिक एरेन्जर एकजना हुन्छ, डान्स कोरियोग्राफर एकजना हुन्छ। एरेन्जरले म्युजिक कसरी एरेन्ज गर्छ, कोरियोग्राफरले कुन तरिकाले कोरियोग्राफर के अरे स्टेप क्रिएट गर्छ, त्यही कुरो मिलेन।
म्युजिकलाई डान्स कोरियोग्राफी मिलेन।
त्यो एरेन्ज गरेको ताल बाजा कसरी बजेको छ त्यो ताल बाजा अनुसार कोरियोग्राफरले स्टेप क्रिएट गरिदिएको भए ठ्याक्कै मिल्थ्यो। अहिलेको अधिकांश मै त्यसो गर्दिनँ, होइन।
फेरि फरक फरक हुन्छ एरेन्जर।
अनि कि आफै नाच्ने गीत यसरी चाहिँ म यस्तो म्युजिकमा म यो स्टेप गर्छु, त्यो खालको स्टेप गर्न सक्ने पनि त हुनु पऱ्यो नि त। कसले गर्न सक्छ त्यसरी स्टेप? डम्फु बोकेर स्टेप गर्न सक्ने कुन चाहिँ अब डान्सर छ त? अब म यो पनि यहीँबाट म प्रश्न गर्न चाहन्छु, होइन।
बोकेर नाच्नु र मिलाएर ताल मिलाएर नाच्नु, ताल मिलाएर नाच्नु फरक छ नि त।
बोकेर नाच्नु र तालमा बजाएर ठोकेर नाच्नु सक्ने पनि त हुनु पऱ्यो नि त सबै। अनि रहरकै सुरमा चाहिँ मोडल भएकोहरू चाहिँ हुन्छ, होइन।
बोकेर त जसले पनि नाच्छ नि,
मैले भन्न हुने थियो कि हुँदैन थियो, होइन। रहरै रहरमा आएर त यो डम्फु बजाउनु पनि त जानु पऱ्यो नि, डम्फु बजाउन पनि जान्नु पऱ्यो, डम्फुसँगै डम्फुले बजेको जस्तो स्टेप पनि गर्न सक्ने चाहिँ हुनु पऱ्यो नि त।
मिलाउनु।
त्यहाँ अगाडि फिल्डमा उत्रिने मान्छे त छैन। अनि त्यो चिजहरू खोजेर कहाँबाट पाउनु?
ठिक छ।
म एक्लै त्यसरी नाचेर हुन्छ, पछाडि नाच्ने ब्याक डान्सरहरू नाचिँदैन। अनि सबैलाई मध्यनजर गरेर यत्तिको चाहिँ काम चल्छ। अनि लास्टमा यो डम्फु त नाच्दाखेरि त यसरी सोअप देखाउनलाई मात्रै, डम्फु छ छ हालेछ, तामाङको लुगा छ, लास्टमा अर्काको डिजाइनको कोट लगाएको छ, कुजिनको गोइजिनको कपडा लगाएको छ।
देखाउनु मात्रै।
यही हो त हाम्रो अस्तित्व, यही हो त हाम्रो पहिचान, होइन नि? यसरी बिग्रिनु हुँदैन, बिग्रिनु हुँदैन थियो, बिग्रिँदै गयो, होइन? त्यो कारणले गर्दाखेरि यो चिजहरूमा चाहिँ म धेरै असन्तुष्ट छु।
मैले बुझेको छैन, मैले बुझ्न पाएन, मलाई बुझाउने कोही पाएन, म कोसँग गएर बुझ्ने? अब खै भने नि अघि नै, जहाँ पाए त्यहीँ ठोकेर हिँडेको छ ढ्याङ्ग्रो पनि, जहाँ पाए त्यहीँ ठोकेर हिँडेको छ डम्फु पनि, होइन? त्यो चिज बुझेको, महत्त्व बुझेको, भ्यालु क्या, त्यसको भ्यालु बुझेको चिज व्यक्तिले कहिले पनि कसैलाई सो गर्दैन। त्यसको भ्यालु कहाँ राख्ने त? त्यसको मूल्याङ्कन जहाँ हुन्छ नि त्यो ठाउँमा त्यसको मूल्याङ्कन हुन्छ भने त्यहाँ गएर यो हो मेरो, त्यहाँ दिने हो नि। ग्राम कि ग्राम, ग्राम कि ग्राम बाँदर लखटे जस्तो क्या, हामी पहिला सानो सानोमा ए गरेर माथिबाट ढुङ्गा उल्टाएको जस्तो बर रङ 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 बास। यो हो त हाम्रो अस्तित्व, यो हो त हाम्रो त्यो चिजको भ्यालु, यो हो त। मान्छेले कमेडी बनाइसक्यो, कमेडियन बनाइसक्यो हामीलाई। हामी अझै देखावटीमै व्यस्त छौँ हामी। त्यो कारणले गर्दा यो चिज म कन्फ्युज भएको चिज मलाई कसले बुझाउनुहुन्छ, म बुझ्न चाहन्छु क्या।
अब बुझ्न पाउनु
म पनि बुझ्न चाहन्छु हो नि। मैले यति प्रश्नहरू तेर्साएँ, कसैले
धेरै गम्भीर कुराहरू गर्नुभयो तपाईँले आज,
हेऱ्यो भने यो चिजहरू चाहिँ हुनु हुँदैन मेरो विचारमा। यो ख्याल ख्याल गर्ने चिज, ठट्टा गर्ने चिज, सो गर्ने चिज हुँदै होइन। यसको आफ्नो ठाउँ, आफ्नो स्थान हुन्छ यो, होइन? जो पायो त्यसले छुने चिज पनि होइन यो। किन छुने त? छुन पनि कारण चाहिन्छ क्या। के का लागि छुने तिमीले यो? यो कारणका लागि। ल ठिक छ, उसले मिल्छ कि मिल्दैन, यो पनि आउँछ नि हाम्रो त।
धेरै गहन
हरेक हरेक कुराहरू छ अहिले त। ए मैले त कतिपय चिज देख्छु, ए हावा तालमा ठोकेर हिँड्छ। खै हाम्रो चिजलाई चिन्दैन, चिजलाई गलत प्रयोग गर्ने। अनि म एउटा बिचरा, म एउटा सानो कोसिस गरेको मान्छे, केही सिकेको छैन, जानेको छैन, सिक्दै गरेको मान्छेले अब एउटा त्यो चाहिँ त्यो लेहेङ्गाको डिजाइनको चाहिँ कुजिनको लुगा लाएन भन्दैमा, अर्काको कोटको डिजाइनको कुजिनको गोइजिनको लुगा लाएन भन्दैमा मलाई गाली गर्नुहुन्छ भने नि ठिकै छ, म त स्वीकार छु।
आफूलाई मन परेको कुनै गुनगुनाउन मन छ?
भर्खरै आइरहेको नयाँ गीत म तपाईँहरूलाई थोरै छोटोमा म गुनगुनाउँछु।
अहिले त्यही गुनगुनाउ
अब स्वर नराम्रो भए पनि राम्रो मानेर सुन्नुहोला। एलान मिनरी नाम्सारी लाला लुइ छ्याम्नोन भ्राला लिछाला खाबा धुइ। हो एलान मिनरी नाम्सारी लाला लुइ छ्याम्नोन भ्राला लिछाला खाबा धुइ। यारिमी मुइला बाला, हो यारिमी मुइला बाला, ताला कवि सम्रानी सोसी तिङरी थान्ना ङाला। ताला कवि सम्रानी सोसी तिङरी थान्ना ङाला। धन्यवाद। यो गीत चाहिँ भर्खरै बजारमा आएको, लगभग 4-5 दिन भएको
छ। यति मिठो छ कि गीत है, सुन्दा जस जति सुन्यो त्यति मिठो लाग्ने कि।
Thank you.
त्यति सुनिरहेछ। अनि अब हाम्रो कार्यक्रमको लगभग समय सकिसक्यो आज हैन, धेरै पनि भयो कुरा।
धन्यवाद।
यहाँसम्म आइदिनु भयो, तपाईँको आफ्नो व्यक्तिगत अनुभवहरू सेयर गरिदिनु भयो, एकदमै महत्त्वपूर्ण कुराहरू पनि सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो कार्यक्रमसम्म, यो कार्यक्रम स्थलसम्म मलाई निम्तो दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
आजको कार्यक्रम सकिएको छ। अर्को हप्ताको सोमबारसम्मको लागि म बिना तामाङ बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस्। तपाईँको समय शुभ रहोस्।